Welcome to my channel. सबैजना खुसी हुनुहुन्छ, आनन्दित हुनुहुन्छ, मोटिभेटेड हुनुहुन्छ। पक्कै पनि खुसी हुनु, आनन्दित हुनु, मोटिभेट हुनु। नयाँ मोटिभेसन लिएर आइसकेको छु हजुर सबैजनाको निम्ति। र स्टोरी सुनिसकेपछि चाहिँ केही न केही कुरा सिक्ने, पोजिटिभ हुने कोसिसहरू हामीले गर्नुपर्छ होइन। यत्तिकै टाइम वेस्टको लागि मात्र नगरौँ। अनि के हुन्छ भने चाहिँ स्टोरी चाहिँ एकजना बिजनेसम्यानको हुन्छ होइन। बिजनेसम्यान चाहिँ बाहिर विदेश भ्रमण गएर आउनु भएको हुन्छ। जब उहाँले आफ्नो देश आउनुहुन्छ भनौँ न होइन, देश आउनुहुन्छ अनि त्यस पछाडि चाहिँ उहाँको चाहिँ घर बिल्डिङ चाहिँ जलिरहेको हुन्छ कि आगो लागि भएको हुन्छ। अनि त्यसपछि आउनुहुन्छ अनि निस्किसकेपछि चाहिँ के हुन्छ भने कारबाट टक्क निस्किनुहुन्छ। अनि त्यसपछि त्यो घर जलेको देखेर अनि उहाँ चाहिँ रुन थाल्नुहुन्छ। उहाँ के उहाँ गरेर दुइटा हातले गरेर रुन थाल्नुहुन्छ होइन। अनि त्यसपछि के हुन्छ भने जेठो छोरा आउनुहुन्छ रोइरहेको बेलामा। अहिले चाहिँ किन रोइरहेको हो भन्ठानिरहनु भएको हुन्छ। अनि जेठो छोरा आउनुहुन्छ, बाबा हामीले घर बेचिसक्यौँ, हाम्रो डिल भइसक्यो भनेर बताउनुहुन्छ। अनि त्यसपछि ए ल हामी घर बिक्री भइसकेको रहेछ भने त ठिकै छ त, के भयो त, किन रुनु पर्यो त, अरूको घर हो, अब अरू नै जान्नुहुन्छ, अरूलाई नै मतलब कुरा भयो भनेर अनि उहाँ रुन छोड्नुहुन्छ। अनि अरू जसरी नै टल्ल परेर हेरेर बसिरहनु भएको हुन्छ। अनि त्यसपछि कान्छो छोरा आउनुहुन्छ। अनि कान्छो छोरा आइसकेपछि के बताउनुहुन्छ भने बाबा हेर्नु हाम्रो घर सम्पत्ति सब जल्यो यस्तो उस्तो भनेर। अनि त्यसपछि चिन्ता फिक्री गर्न लाग्नुहुन्छ नि, यो घर त बेचिसक्यो हो नि छोरा, किन चिन्ता लिने हो र भनेर बताउँदाखेरि बाबा हामीले हो एग्रिमेन्ट त भइसकेको थियो, तर कानुनी रूपमा र पैसा दिइसक्नु भएको छैन, त्यसैले यो घर हाम्रो नै हो भन्नुहुन्छ। अनि त्यसपछि फेरि रुन थाल्नुहुन्छ, वा वा गरेर होइन, दुइटै हातले गरेर रुन थाल्नुहुन्छ। अनि त्यसपछि यो स्टोरीले चाहिँ के सिकिन्छ भने सिचुएसन एउटै होइन, तर तपाईँले लगाव अथवा एट्याचमेन्ट छ कि छैन त्यो चिजसँग भन्ने कुराले फरक पार्छ र हामी धेरै चिन्तित हुने कुरा पनि हो मलाई जस्तो लाग्छ होइन। म दुईजना मान्छेसँग सेम व्यवहार गरेँ भने पनि अलिकति फरक हुन्छ कि। मैले मेरो मम्मीसँग एउटा व्यवहार गरेँ र त्यो कुराले मलाई अलिकति फरक पार्छ, मलाई अलिकति भित्रबाटै सोच्न बाध्य बनाउँछ भने त्यही कुरा अर्को आन्टीसँग होइन, मसँग भन्नाले मेरो नाता छैन उहाँसँग, मैले यत्तिकै नर्मल्ली गएर त्यही कुरा गर्छु अथवा त्यस्तै कुराहरू भन्छु भने त्यो कुराले सुन्छु भन्छु होइन, त्यो कुराहरूले मलाई फरक पार्दैन क्या। किनभने मम्मी भनेको मेरो एट्याचमेन्ट हुन्छ, मम्मीले चाहिँ मलाई यस्तै हुनपर्छ, यस्तै नै चाहिन्छ, यस्तो नै हुनुपर्छ भन्ने हुन्छ होइन। अनि त्यसपछि मम्मी भनेको मेरो आफ्नो हो, आन्टी भनेको को को ठिकै छ भन्ने जस्तो मात्र हुन्छ नि त। अनि त्यही भएर त्यो एट्याचमेन्ट भन्दा पनि सकेसम्म धेरै एट्याचमेन्ट नहुने, अब आफ्नो फ्यामिलीसँग त हुनु बनाउनु त भइन्छ, तर पनि सकेसम्म कम गऱ्यौँ भने र उहाँहरूले पनि आफ्नो लाइफ गर्ने गर्नुहुन्छ। मैले सकेको राम्रो हेल्प र ऊ चाहिँ हामीले गर्नुपर्छ भन्ने भयौँ भने चाहिँ अलिकति खुसी भइन्छ होला अलि धेरै है। र thank you everyone, have a nice day. Story कस्तो लाग्यो र तपाईँले चाहिँ यो स्टोरीबाट कस्तो सिक्नुभयो, एट्याचमेन्ट सिक्नुभयो कि अथवा के कुरा सिक्नुभयो होइन, आफ्नो अरूको वास्ता नगर्ने अब त्यस्तो केही कुराहरू छ, केही कुराहरू भन्न मन लागेको छ भने चाहिँ कमेन्ट गर्न सक्नुहुन्छ। कमेन्ट बक्स तपाईँहरूको लागि हो। Thank you everyone, have a nice day, bye bye.